नमस्कार साथीहरू, म कुमार गुरुङ युट्युब च्यानलबाट यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, म चाहिँ आज काठमाडौँको निजी निवासबाट गृह जिल्ला धादिङ विशेष जरुरी कामले गइरहेको छु। म चाहिँ अब यहाँबाट कलङ्की, नागढुङ्गा, नौबिसे हुँदै मल्खुदेखि धादिङसम्म पुग्नेछु। यहाँदेखि धादिङसम्म करिब 100 किलोमिटरको दूरीमा होला है त। म चाहिँ अहिले काठमाडौँको मुख्य कलङ्की चोकमा आइपुगेँ। घरबाट करिब 15 मिनट पछाडि म कलङ्की चोक आइपुगेँ। अब चाहिँ यहाँबाट म देब्रेपट्टि लागेर धादिङ जाँदैछु। ल, अहिले चाहिँ म नागढुङ्गा आइपुगेँ। करिब आधी घन्टाको यात्रा पछाडि म काठमाडौँको नागढुङ्गा आइपुगेँ। अब यहाँबाट तल सुरुङ मार्ग हुँदै नौबिसे हुँदै म धादिङ पुग्नेछु गाइस। तलको रोड त त्यति देखिया छैन। म चाहिँ त्यही तलको घुम्ती हुँदै धादिङ जानेछु। लगभग यहाँबाट 2.5 घन्टा 3 घन्टाको अवधिमा म धादिङ पुग्छु होला साथीहरू। मेरो बाइक चाहिँ त्यहाँ रोकेर राखेको छ। यो चाहिँ जम्मै काठमाडौँ भित्रिने गाडीहरू। यो काठमाडौँ बाहिरिने ट्रक। त्यो देखिरहेको चाहिँ सुरुङ मार्ग हो साथीहरू, काठमाडौँ प्रवेश गर्ने सुरुङ मार्ग। र म चाहिँ त्यही बाटो हुँदै गृह जिल्ला धादिङ जाँदैछु है त। ल साथीहरू, म चाहिँ सुरुङ मार्ग आइपुग्नै लागेँ। यो त्यो देखिराखेको चाहिँ सुरुङ मार्ग हो, काठमाडौँ प्रवेश गर्ने। म चाहिँ त्यही बाटो हुँदै धादिङ जाँदैछु है त साथीहरू। यो भित्री हाइवे हो। यहाँबाट पोखरा, डुम्रे, गोर्खा, चितवन हुँदै नारायणघाट जाने मुख्य हाइवे हो यो। र तराई जोड्ने राजमार्ग पनि हो है त।
जान पाइन्छ कि यो चाहिँ मुख्य सुरुङ मार्ग हो साथीहरू। यो तयार भइसकेको छैन, तयारी हुने अवस्थामा छ। आधा घन्टा एक घन्टाको फरकमा आधा ल म चाहिँ अहिले नौ म नौ साह्रै रमाइलो भइरहेको छ। बाटो नभए भएर क्या हो, अहिले त एकदम गाडीको ताप हुने ठाउँ छ। अहिले त पुरै रोडै खानी भएको अवस्था छ। अहिले चाहिँ बैरिनी नौबिसे सेतु पुल अगाडिबाट यहाँबाट चाहिँ हिँडेर जान्छ साथीहरू। यो बाटो हिँडेर जान्छ। अब यो हामीलाई दाहिनेपट्टि चाहिँ हामी धादिङ लाग्छ। घोरोबाट त बाटो त्यति राम्रो छोडेको छैन, यहाँ त अगाडि परिहाल्छ। ल अब चाहिँ म गल्छी बैरिनी आइपुगेँ साथीहरू, आइपुगेँ मतलब आइपुग्नु लागेँ। अब करिब 10 मिटर बाटो चाहिँ भयो भन्नु मिलेन र अवस्था मिलेन। हिलो र गाडी गरेको हेरेर यात्रा सहज नै भयो। ठाउँ ठाउँमा हिलो बाटो राम्रोसँग बनिनसकेको अवस्था भयो। ठाउँ ठाउँमा हामी कतै साह्रै हुन्छ। बाटो साह्रै सजिलो पनि होइन, अप्ठ्यारो पनि होइन, कतै कतै हिलो, कतै कतै गाडी 2 किलोमिटर अगाडि बढिसकेपछि मलिखुको फुर्के खोला आइपुग्छ साथीहरू। फुर्के खोलालाई दिदीहरूलाई भाइहरूलाई। ल फाइनली अहिले चाहिँ हामी मलिखु आइपुग्यौँ। नारायणघाट 40 किलोमिटर, 130 किलोमिटर पोखरा र 18 किलोमिटर भित्र पर्छ। अब चाहिँ हामी यहाँ केही समय विश्राम गर्छौँ। ल गाइज, अहिले चाहिँ म फाइनल्ली रूपमा मलिखुको फुर्के खोला आइपुगेँ हो। फुर्के खोला यताबाट नारायणघाट, मुगलिङ, पोखरा जाने, यो काठमाडौँ आउने बाटो, यो त्रिशुली नदी, के अरे श्री नरसिंह धाम पुरुषोत्तम महामहोत्सव 2083। ल यसो नरसिंह धाम जाने बाटो पनि यही हो धादिङको। अब यहाँबाट चाहिँ धादिङबेसी 18 किलोमिटर पर पर्छ। आऊ। सो यो लोकेसन चाहिँ फुर्के खोला हो, फुर्के खोला काठमाडौँ जाने बाटो। म यतैबाट आएको हो। यहाँ चाहिँ मलिखुको खाजा खाने ठाउँ भनौँ या गाडीहरू रोकेर आराम गर्ने, मलिखुको माछा खाने होइन। र यहाँको अर्ग्यानिक फलफुल पनि पाइन्छ साथीहरू यहाँ। र यो तल बगिरहेको त्रिशुली नदीको ताजा फ्रेस माछा पनि यहाँ पाइन्छ। अहिले चाहिँ म केही समय यहाँ विश्राम लिन्छु, त्यस पछाडि फेरि म मेरो गन्तव्यतर्फ लाग्ने नै छु। Thank you. ल हामी चाहिँ मलिखुको यो पुललाई पार गरेर धादिङतर्फ लागिरहेछौँ। यहाँबाट चाहिँ सिद्धलेक गाउँपालिकाको सुरुवात हुन्छ। सिद्धलेक गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेको छ। यहाँबाट चाहिँ सिद्धलेक गाउँपालिका सुरु हुन्छ धादिङ जिल्लाको। यहाँबाट करिब 18 किलोमिटर पुगिसकेपछि हामी धादिङबेसी पुग्छौँ। साथीहरू, मलिखुदेखि काठमाडौँदेखि मलिखुसम्मको यात्रा चाहिँ सहजै भयो भन्नुपर्ला। ठाउँ ठाउँमा हिलो र अनि खाल्टाखुल्टी धेरै तरिकाले यहाँसम्म आइपुग्यो।
भिडियो खिच्छु।
कालीदह भन्ने ठाउँमा आइपुगेँ साथीहरू अहिले। अब यहाँबाट चाहिँ माथितिर चाहिँ सिद्धलेक रैताल जान्छ। म चाहिँ केही 1.25 50 मिनट पछाडि धादिङ पुग्नेछु साथीहरू। हाम्रो यात्रा जारी नै छ। कालीदहमा पनि सानो बजारै छ, यहाँ सामान्य तरिकाले सबै सामानहरू पाइन्छ। साथीहरू एउटा खाना खाने ठाउँ, भाँडासाँडा खाने ठाउँ साथीहरू। अब यहाँबाट चाहिँ 15-20 मिनट पछाडि चाहिँ म चाहिँ धादिङबेसी पुग्दैछु साथीहरू। जे भए नि यात्रा राम्रै भइरहेछ, राम्रै भयो। यहाँबाट दार्जिलिङ लाभ्याएर यहाँबाट रैताल सिद्धलेक जान्छ यो बाटो। यो बाटो सानो भए पनि एकदम राम्रो सफा, कतै नभत्किएको धेरै राम्रो रहेछ। ल अहिले चाहिँ हामी सिद्धलेक गाउँपालिकालाई बाई बाई भन्दै अब हामी नीलकण्ठ नगरपालिका प्रवेश गऱ्यौँ साथीहरू। यो चाहिँ सिद्धलेक गाउँपालिका यो खोलाबाट अब नीलकण्ठ नगरपालिका सुरु भयो। अब नीलकण्ठ नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेको छ। अब हामी नीलकण्ठ सुरु भयो है, धादिङदेखि जाने यो खोलाबाट नीलकण्ठ प्रवेश गऱ्यौँ। ओके साथीहरू, ल म चाहिँ फाइनली धादिङबेसी आइपुगेँ। धादिङबेसी करिब 2 घन्टा म खासमा काठमाडौँबाट चाहिँ 8:30 बजे हिँडेको थिएँ घरबाट, मेरो घरबाट। अहिले चाहिँ ल म अहिले लगभग 12:15 भयो, करिब 4-3.75 घन्टामा म धादिङबेसी आइपुगेँ साथीहरू। अब मेरो यहाँ धादिङबेसीमा केही सानो काम पुरा भएपछि आजै नै काठमाडौँ फर्किन्छु। यहाँबाट चाहिँ ज्याम्रुङ जान्छ, यो बाटो चाहिँ उता गोला भन्ज्याङ, यो धादिङबेसीको छप्पर पुल, सुनसार बजारको। हेर्नुहोस्, म चाहिँ अहिले पुरै ठ्याक्कै धादिङबेसी नै आइपुगेँ। अब मेरो यहाँ 1-1.5 घन्टाको काम हुन्छ, त्यसपछि म पुनः काठमाडौँ फर्किन्छु। यति छ साथीहरू, धादिङबेसी आउँदै हुनुहुन्छ भने बाटो त्यति अप्ठ्यारो छैन, सजिलो छ। यहाँको लाभ्यारे क्षेत्र पनि राम्रै पर्यटन क्षेत्र हो। ठुलै बजार छ यो। कार्यालय, हस्पिटल, जिल्ला हस्पिटल, जिल्ला प्रहरी कार्यालय, सबै सरकारी कार्यालयहरू यहाँ छ। त्यसैले गाउँठाहरू मजाले मेरो भिडियोलाई मैले अन्तिम गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हजुरहरूको आगामी दिनको यात्रा सफल होस् भन्दै